आजको जिउक्यो चाहिँ हामी स्टार्टिङ गरौँ है त। आजको क्लासमा चाहिँ हामीले चाहिँ पढ्न पर्ने कुरा भनेको चाहिँ आइसात्सु। आइसात्सु, आइसात्सु भनेको चाहिँ जापानिज भाषामा चाहिँ ग्रिटिङ्स। ओके, जापानमा चाहिँ ग्रिटिङ्सको एकदम नै तपाईँको चाहिँ हुन्छ नि तपाईँको इम्पोर्टेन्ट रोल खेलेको हुन्छ है। हामी जहाँ जाउँ, जे गरौँ, जसो गरौँ, ग्रिटिङ्स बिना हामी जापानमा चल्न सक्दैनौँ है त। तपाईँहरूलाई चाहिँ नर्मल ग्रिटिङ्सदेखि लिएर तपाईँको चाहिँ डेली लाइफमा युज हुने ग्रिटिङ्सहरू चाहिँ म देखाइदिन्छु है त। म चाहिँ नेपालीमा चाहिँ कम नै लेख्छु है, because हामीले हिरागाना सिकिसकेको छौँ। तपाईँहरू बरु बिस्तारै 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 हेर्नु होला है। ओके, इचिबानमेमा आउँछ तपाईँको good morning. Okay, good morning. Good मर्निङलाई चाहिँ हाम्रो जापानिज भाषामा चाहिँ ओहायो गोजाइमास भन्छ। ओ हा यो गो जाइमास। लास्टमा पढ्न लाउँछु है, सधैँ जस्तो गरी लास्टमा एकजना साथीलाई पढ्न लाउँछु। सो अलिकति स्ट्यान्ड बाई भइदिनु होला है, जसको पनि नाम लेख्न सक्छु मैले। गुड मर्निङलाई ओहायो गोजाइमास भन्छ भने तपाईँको गुड आफ्टरनुन, गुड आफ्टरनुनलाई चाहिँ तपाईँको कोन्निचिवा भन्छ। ओके, गुड आफ्टरनुन अथवा तपाईँको चाहिँ यो क्याजुअली भन्न पर्दाखेरि नमस्ते पनि स्ल्याङ युज हुन्छ है। तेस्रो नम्बरमा आउँछ तपाईँको गुड इभिनिङ। हामी बेलुकाको समयमा भेट्छौँ। गुड इभिनिङमा भेट्दाखेरि सबैजनाले कोन बानवा भन्नुपर्छ है, कोन बानवा। चौथो नम्बरमा आउँछ तपाईँको गुड नाइट। गुड नाइटलाई चाहिँ निहोङ्गोमा चाहिँ तपाईँको के भन्छ भन्दाखेरि ओया सुमिनासाई। गुड नाइटलाई ओया सुमिनासाई भनेर भन्छ भने अर्को 5 नम्बरमा आउँछ thank you. Thank यूलाई निहोङ्गोमा चाहिँ आरिगातो गोजाइमासु भन्छ। 6 नम्बरमा आउँछ सरी अथवा तपाईँको चाहिँ एक्सक्युज मी। सुमिमासेन, सुमिमासेन भनेर भन्छ। सेभेनमा आउँछ चाहिँ हाम्रो डेली क्लासरुममा युज हुन्छ है। Did you understood भनेर सोध्नु पर्यो भने चाहिँ वाकारिमासिता भन्छ। ल ओके, ओके देखिरहनु भएको छ मिनासान मियमासका? सबैले देखिरहनु भएको छ कि नै? ओके, यो चाहिँ हाम्रो डेली लाइफमा युज हुने कुराकानी हो है त। अब यो कसले पढ्न चाहनुहुन्छ? एकजनाले भनिदिनुहोस् त। दारे गाते किमासका, कसले पढ्न चाहनुहुन्छ यो? एकजनाले म गर्छु सेन्सेई भनेर भन्नुहोस् त, कसले चाहनुहुन्छ?
म पढ्छु सेन्से।
ओके, नामाए नाम त्यसका नाम के हो हजुरको?
गिडियोन लामा।
ओके, गिडियोन सान ओनेगाइसिमास भन्नुहोस् त, उहाँलाई फलो गर्नु होला है बाँकीकोले। पढ्नुहोस् त।
गुड मर्निङ। कुन इङ्ग्लिसबाट पढ्ने?
पहिला इङ्ग्लिसबाट पढ्नुहोस्, त्यसपछि यताको पढ्नुहोस्।
Good morning.
हुन्छ, भोलि कुरा गरौँ ल दिदी है।
ओहायो गोजाइमास।
के भन्छ अरे गुड मर्निङलाई? ओहायो गोजाइमास। अर्को?
गुड आफ्टरनुनलाई कोनिचिवा।
Good afternoon, konnichiwa.
Konnichiwa.
लास्टको मात्र भन्नुभयो भने चाहिँ तपाईँहरूले है कोनिचिवा भनेर है।
गुड इभिनिङलाई कोनबानवा।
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 गुड नाइटलाई ओयासु मिनासाई।
थियो कि?
ओयासु।
ओयासुमिनासाई।
Thank यूलाई आरिगातो गोजाइमास।
हेलो।
आरिगातो गोजाइमास।
हजुर।
सरी
खाना खायौ?
लाई चाहिँ सुमिमासेन।
सुमिमासेन।
खाना अघि न यता फोन गर्न आएको थिएँ बाजेले।
Did you understood भनेको वाखारी मासिताका।
दाइले फोन गर्न लाग्नु पर्छ के गरेर?
अब पढ्नुहोस् त।
को हो यो फोन गर्नु?
कोहीसँग?
ओके, did you अन्डरस्टुडलाई वाकारीमासिताका भन्छ, ठिक छ?
वाखारी मासिताका।
वाकारीमासिताका।
ए खै म खाना खाएर भएको छु त्यहाँ।
यहाँसम्म ठिक छ? ओ साथी, म्युट गर्नुहोस् न, त्यो फोन गर्ने बेला त एटलिस्ट म्युट गरिदिनु होला। ओके, सबैलाई म्युट गरिदिएँ फेरि मैले। ए क्लास डिस्टर्ब नहोस् है, तपाईँहरूको घर आएपछि कुरा गर्नु छ, फोन आएछ भने क्लास भएको बेला चाहिँ म्युट गरेर बोलिदिनु होला है, because एकजनाको डिस्टर्बले गरेर सबैजनालाई चाहिँ डिस्टर्ब हुने भएकोले अलिक विचार पुऱ्याइदिनु होला है त। ठिक छ, यहाँसम्म केही कन्फ्युजन छ तपाईँहरूलाई?
छैन सेन्सेई।
ए
thank युलाई एकचोटि नेपालीबाट उच्चारण गरिदिनु।
हजुर।
Thank युलाई एकचोटि उच्चारण गरिदिनु।
ओके, Thank यूलाई आरिगातो, आरिगातो गोजाइमास, आरिगातो गोजाइमास भन्छ है thank यूलाई चाहिँ। ठिक छ यहाँसम्म?
ठिक छ सेन्सेई।
ओके, यसलाई screenshot गर्नुभयो कि नै?
सर, did you अन्डरस्टुडलाई वाकारीमासिता का हो?
हजुर, did you understood बुझ्नुभयो भनेर मैले तपाईँहरूलाई सोधेँ भने है, बुझ्नुभयो कि नै त तपाईँहरूले भन्नु पऱ्यो नि, वाकारीमा सिताका भनेर भन्छु मैले। अब बाँकीको माथिपट्टि लेखेको छु है।
हाई हाई वाकारिमासिता।
ठिक छ, मेटाइदिउँ यो, मेटाइदिउँ, मेटाइदिउँ यसलाई। ओके, कतिपयलाई यो हाइ के सित्तेको दासाई थाहा छैन होइन, कतिपयलाई तपाईँको चाहिँ धेरै वर्ड्सहरू थाहा छैन है त। यो 7 नम्बरमा भयो भने 8 नम्बरमा है त, वाकारीमा सिताका भनेर मैले तपाईँहरूलाई सोध्छु, तपाईँहरूले चाहिँ यस I understood भन्नु पऱ्यो भने ए अँ बुझेँ भनेर भन्नु पऱ्यो भने चाहिँ
हाई वाकारीमा।
वाकारीमा सिता मासिता है। मैले तपाईँहरूलाई वाकारीमा सिताका भनेर सोध्छु, बुझ्नुभयो कि नै भनेर तपाईँले यस अँ बुझेँ सेन्सेई भन्नु पऱ्यो नि, हाई वाकारीमा सिता भन्नु पऱ्यो है। 9 नम्बरमा छ नो बुझेन भन्न पऱ्यो भने चाहिँ, नो बुझेन सेन्सेई भन्नु पऱ्यो भने चाहिँ इए वाकारीमा सेन भन्छ है। बुझेन भने चाहिँ इए वाकारीमा सेन भनेर भन्छ। फेरि तपाईँहरूले चाहिँ वान सेकेन्ड प्लिज भन्नुहुन्छ नि, वान्स एगेन प्लिज, फेरि एकचोटि भनिदिनुहोस् न भन्नु पऱ्यो भने चाहिँ यसलाई चाहिँ हामीले
एकचोटि यो छ नि, यो वा र हामीले जुन वालाई उच्चारण गर्दा हा लेखेका छौँ नि, लेख्दा हा उच्चारण गर्दा वा, यो हामीले फर्स्टमा आए पनि यही नै पढ्ने हो कि वाको ठाउँमा हा नै लेख्ने हो?
म होइन होइन होइन, यो वा त हाम्रो, सुन्नुहोस् न, यो वा त हाम्रो वा ओ नको वा भयो।
जुन यो वाकारी
फर्स्टमा आयो भने यही वा चाहिँ युज गर्छौँ हामीले है। अन्तिमतिर बिचतिर आयो भने चाहिँ हामीले चाहिँ यो हालाई चाहिँ वा युज गर्छौँ है। बुझ्नुभयो?
यो माथिको एस I understand भनेको चाहिँ ए
यो त हाई हो नि त, हा हो नि त, यो वा होइन नि त। बुझ्नुभयो कि नै?
मैले बुझेँ। बुझ्यो।
ओके त, मैले तपाईँहरूलाई सोध्छु did you understood भनेर बुझ्नुभयो कि नै भनेर सोध्नु पऱ्यो भने वाकारीमा सिताका भनेर मैले क्वेसन गर्छु तपाईँहरूलाई।
सर, नेपालीबाट लेखिदिनु न, एस I भन्नलाई चाहिँ नेपालीबाट सबै यताको चाहिँ नेपाली उता चाहिँ जापानिज चाहिँ लेखिदिनुहोस् न।
हजुर। हजुर हजुर। ल ओके ओके ओके, ठिकै छ ल।
खासै बुझिँदैन क्या, बुझ्नै नबुझ्ने चाहिँ सोचिरहनु पर्छ भएर।
यस I अन्डरस्ट्यान्ड। ओके ओके, ल ओके, यताबाट गरिदिन्छु है त। बुझ्नुभयो भनेर क्वेसन गर्न पर्यो भने चाहिँ वकारीमा सिताका भनेर सोध्छ है। अँ बुझेँ भन्न पर्यो भने चाहिँ हाई वकारीमास्ता। अह बुझेन भन्न पर्यो भने चाहिँ इए वकारीमासेन। वान सेकेन्ड प्लिज, फेरि एकचोटि भनिदिनुहोस् न भन्न पर्यो भने फेरि एकपटक भन्न पर्यो भने चाहिँ मौ इच्छितो ओनेगाइसिमास भनेर भन्दो रहेछ। बुझ्नुभयो अब? वकारिमासिता का?
はい、わかりました。
okay, हाई वकारिमासिता ने। ओके, अर्को 11 नम्बरमा छ हाम्रो। लेख्नुभयो उसलाई चाहिँ जापानिज भाषामा कसरी भन्दो रहेछ त है त। अब मेरो यहाँ मैले चाहिँ तपाईँहरूलाई सोध्छु नि, क्वेसन गर्छु नि, लेख्नुभयो कि नै त भनेर सोध्न पर्यो भने चाहिँ खाकी मासी ताका, खाकी मासी ताका भनेर भन्दो रहेछ। के भन्छ अरे?
書きましたか。
खाकी मासी ताका भनेको चाहिँ तपाईँहरूलाई मैले क्वेसन गरेको है, लेख्नुभयो कि नै त भनेर सोधेको। यदि हजुरहरूले चाहिँ अँ लेखेँ भन्नु पर्यो भने चाहिँ 12 नम्बर।
घरबाट र जानुको फोन सँगै आयो। घरबाट फोन र जानुको फोन सँगै आएछ भने।
अँ लेखेँ भन्नु पर्यो भने चाहिँ हाई खाकीमासिता भन्नु पर्यो है। लेखेँ भन्नु पर्यो भने हाई खाकीमासिता लेखेँ भए भनेर चाहिँ भन्नु पर्यो। ओके।
अङ्कल माछाको मार्नुहुन्छ क्या हो?
ओके, अब छैन, लेखेको छैन भन्नु पर्यो भने चाहिँ 13 नम्बरमा है, लेखे छैन भन्नु पर्यो भने चाहिँ इए खाकिमासेन, खाकिमासेन अथवा इए मादादेश भन्छ है, मादादेश है त। लेख्नुभयो भनेर सोध्न पर्यो भने चाहिँ खाकिमासिताका भनेर क्वेसन आउँछ। अनि अँ लेखेँ भन्नु पर्यो भने हाई खाकिमास्ता भनेर भन्नु पर्यो। अँ लेखेको छैन भन्नु पर्यो भने इए खाकिमासेन भनेर चाहिँ भन्नु पर्यो। ठिक छ। अब यसपछिको 14 नम्बरमा कि म मेट्न सक्छु। अब मेरो यहाँ चाहिँ बोर्ड चाहिँ तपाईँको फुल भयो होइन, यो बोर्ड चाहिँ फुल भयो, मैले चाहिँ यसलाई मेट्न पर्यो नि। तपाईँहरूलाई मैले आक्स गर्छु फर्स्टमा चाहिँ लेख्नुभयो कि नै, बुझ्नुभयो कि नै भनेर। अब यो बोर्ड पुरै भयो कि म यसलाई मेट्न सक्छु कि नै भनेर मैले तपाईँहरूलाई सोध्न पर्यो भने चाहिँ है, केसित्ते मोइ देशका है त, के म मेट्न सक्छु भनेर मैले सोध्न पर्यो भने चाहिँ खेसित्ते म इ देशका भनेर चाहिँ भन्छु तपाईँहरूलाई है त। तपाईँहरूले चाहिँ हुन्छ ओके मेट्नुहोस् भन्नु पर्यो भने चाहिँ हुन्छ मेट्नुहोस् भन्नु पर्यो भने हाई केसित्ते कुदासाई हुन्छ मेट्नुहोस्, हुन्छ सेन्से मेट्नुहोस् भन्नु पर्यो भने हाई केसित्ते कुदासाई सेन्से भनेर भन्नु पर्यो है। नो नमेट्नुहोस् भन्नु पर्यो भने चाहिँ है, मैले चाहिँ लेखेको छैन सेन्से, एकैछिन नमेट्नुहोस् न भन्नु पर्यो भने चाहिँ नमेट्नुहोस् भन्नु पर्यो भने चाहिँ इए केसा नाइदे कुदासाई, नै नमेट्नुहोस्, एकैछिन नमेट्नुहोस् न भन्नु पर्यो भने इए केसा नाइदे कुदासाई भनेर चाहिँ भन्दछौँ। ओके, वकारिमास्ता का?
わかりません。
मिनासान वकारिमास्ता का?
はい、わかりました、先生。
okay है, अब यो कसले पढ्न चाहनुहुन्छ? अघि हाम्रो गिडियन सानले पढ्नुभयो, इमाकारा दारे गा योमिताई देसु का? कसले चाहिँ पढ्न चाहनुहुन्छ गिडियन सान बाहेक? भन्नुहोस् त।
ए, म चाहिँ खासै बोल्नु
नाम भन्नुहोस् है, म भनेर थाहा हुँदैन, आफ्नो नाम भन्नु होला।
रामप्यारी श्रेष्ठ चाहिँ खासै बोल्न मिल्दैन, सो म यसो पढ्ने मात्र हो केही समयको लागि।
ओके, नाम भन्नुहोस् त आफ्नो।
रामप्यारी श्रेष्ठ।
ओके, रामप्यारी सान ओनेगाइसिमास। पढ्नुहोस्, योन्दे कुदासाई।
म चाहिँ बोल्न मिल्दैन भने सेन्से।
अनि पढ्छु भन्नु भएन त। ल ओके, अर्को निर्मला साई सान ओनेगाइसिमासु।
はい、先生。बुझेलाई चाहिँ हाई वाकारिमासिता।
के भन्छ अरे उहाँलाई फलो गर्नुहोस् त।
हाई वाकारिमासिता।
हाई वाकारिमासिता।
नो बुझेनलाई चाहिँ इए वाकारिमासेन।
इए वाकारिमासेन।
वाकारिमासेन।
फेरि एक पटकलाई चाहिँ मौ इचिदो ओनेगाइसिमासु।
ओनेगाइसिमासु।
मौ इचिदो ओनेगाइसिमासु।
लेख्नुभयोलाई चाहिँ खाकिमासिताका।
खाकिमासिताका।
लेखेँ। हाई खाकिमासिता।
खाकिमासिता।
भात खान त नभए पनि चिउरा हालेर खाऊँ कि।
लेखेको छैन।
यो त के ग्रेभी बोकेर भात खानु।
इए।
इए खाकिमासेन।
अनि त्यो झोल पनि केही हाल्नु, सुर्नी हालेर सबै हालेर राख्नु।
इए।
म रिमुभ गरिदिन्छु है, चत्तो चत्तो मात्रै, एकै सेकेन्ड है, एकै सेकेन्ड है।
त्यो नचाहिने म्युट।
यो नचाहिने कुरा नगर्नुहोस् है, म रिमुभ गरिदिन्छु है अबबाट चाहिँ, प्लिज है। तपाईँहरू के गर्दै हुनुहुन्छ हुन्छ नि, आफूले चाहिँ विचार गरेर चाहिँ बोल्नु होला है क्लासमा। ओके, क्लास भइरहेछ, एकै सेकेन्ड है, एकै सेकेन्ड।